पानी जीवनको महत्त्वपूर्ण आधार हो। पानी बिना जीवनको कल्पना समेत गर्न सकिँदैन। संविधानको मौलिक हकको धारा 35 अन्तर्गत स्वास्थ्य सम्बन्धी हकमा प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी तथा सरसफाईमा पहुँचको हक हुनेछ भन्ने व्यवस्था गरिएको छ। सोही अनुसार कागेश्वरी मनोहरा नगरपालिकाले पनि खानेपानीलाई पहिलो प्राथमिकता दिएर खानेपानीको ठूला आयोजनाहरू सञ्चालनमा ल्याएको छ। देशभरकै बसाई सरेर आउने पहिलो नगरपालिका भएकाले दिन प्रतिदिन जनसङ्ख्या वृद्धि हुँदै गएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार 1,33,000 जनसङ्ख्या रहेको नगरपालिकाभित्र 35,000 घरधुरी रहेका छन्। नगरपालिकाभित्र वार्षिक 7.4%ले जनसङ्ख्या वृद्धिदर हुँदै आएको छ। बढ्दो जनसङ्ख्या वृद्धिदरलाई ध्यान दिँदै नगरपालिकाले नगर गौरवका खानेपानी आयोजनाको कामलाई तीव्र गतिमा अघि बढाएको छ। 9वटा वडा रहेको नगरपालिकाभित्र वडा नम्बर 1 र 2 का नागरिकले मुहानकै पानी उपभोग गर्दै आएका छन्। जनसङ्ख्या वृद्धि हुँदै गएको वडा नम्बर 3, 4 र 5 मा डिप बोरिङ मार्फत पानी वितरण हुँदै आएको छ भने वडा नम्बर 7 र 9 पनि डिप बोरिङबाटै पानी वितरण भइरहेको छ। 7वटा वडाका नागरिकलाई स्वच्छ पानी वितरण गर्न ओभरहेड खानेपानीको ट्याङ्की, अन्डरग्राउन्ड पानी ट्याङ्की लगायतका संरचना निर्माणको काम भइरहेको छ। हरेक घर घरमा सफा र स्वच्छ पानी पुर्याउने लक्ष्य अनुसार खानेपानी आयोजना निर्माण भइरहेका छन्। सङ्घ, प्रदेश, स्थानीय तह, नगर विकास कोष र खानेपानी उपभोक्ता समितिको लगानीमा खानेपानी आयोजनाको काम भइरहेको छ।